हेर्नुहोस् त, 2069 यसमा यो 4/6 मा आयो निकालियो नि।
हजुर।
यो हाम्रै एउटा मेरै एउटा फर्म थियो।
हजुर।
मैले 15 कट्ठामा माटोमा तपाईँको च्याउ फर्मै गरेको क्या पुरै।
ए, 15 कट्ठा माटोमा?
15 कट्ठा माटोमा च्याउ फर्म गरेको। मैले 25,000 बलसम्म लगाउँथेँ म, त्यस्तो थियो मेरो पहिला।
हजुर।
र अब अहिले चाहिँ गर्दै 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 जाँदाखेरि शुद्ध बिउमा मात्रै पुगेको छु है।
हजुर। हजुर।
त्यो अवस्थामा र अघि मैले जुन चिज देखाएँ हजुरलाई, यो प्रजातिको च्याउ हो क्या यो।
हजुर। हजुर। ए, यो चाहिँ?
यो प्रजातिमा हुने हो यो।
हजुर।
अब गर्मीमा पनि हामी यो ब्लु क्याप चलाउँछौँ क्या। यसको दुई कलर छ, एउटा कालो छ, एउटा सेतो खाले छ।
हजुर। हजुर।
हामी कालो जाति र सेतो जाति भन्छौँ नि, त्यस्तै त्यस्तै आफ्नो वर्ण छ क्या मान्छेको, त्यो च्याउको पनि वर्णमा छ।
हजुर। ए, अहिले चाहिँ कालो, अहिले चाहिँ कालो जाति चाहिँ उत्पादन गर्नु भएको छैन किनभने गर्मी छैन।
कालो पनि कालो यस्तो छ सर, बजारमा के आयो भनेदेखि मान्छेहरूले अझै पनि हाम्रो मानसिकता के छ नेपालीको भने अलिकति बुझाउँदा पनि अलिक कम बुझ्ने क्या, बा विषालु हो कि भन्ने।
हजुर।
त्यो तपाईँको सादिर काजु भन्ने छ नि त, सादिर काजु पुरा ब्ल्याकमा हुन्छ क्या, यति टेस्टी छ च्याउ, तर बेच्न गाह्रो छ।
हजुर। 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 हजुर।
मान्छेले खाने मान्छेले नखाइदिइसकेपछि उत्पादन गर्दा त भएन नि त, अर्थै रहेन।
अर्थै रहेन उत्पादन गर्नु मात्रै भयो।
त्यो हो क्या सर, त्यस्तो छ।
हजुर। ए, होइन, म अलिक ए, त्यो पनि कन्याभित्रै पर्छ।
त्यही कन्याभित्रै पर्छ है त्यो पनि, फेरि तपाईँको कन्याभित्रै पर्छ त्यो कालो भने, सादिर काजु भनेर जो भनिन्छ त्यो पनि तपाईँको त्यो कन्या अन्तर्गतकै चिज हो क्या।
हजुर। हजुर।
हजुर।
जस्तो मैले अलिकति विषय अन्तर गरेँ तपाईँलाई होइन, यो यसको कुरा हुँदै थियो, फेरि हामीले कुरा अन्त लग्यौँ।
हजुर, अर्कोतिर मोड्यो।
हजुर।
हजुर हजुर।
यो पल्लो बट्टा छ नि, त्यसमा चाहिँ
यो चाहिँ यस्तो छ, मिल्की व्हाइट, कसैले दुधी च्याउ पनि भन्छ यसलाई, दुधी च्याउ पनि भन्छ।
यो चाहिँ यो दुधी च्याउ।
यो पनि हामीले यहीँ उत्पादन गरेको। यो चाहिँ तपाईँको गर्मीमा हुन्छ। यो समथिङ तपाईँको 32 डिग्रीभन्दा माथि हुनुपर्छ यसको तापक्रम, अनि मात्रै यो खाले च्याउ फल्छ।
ए, त्यसको लागि चाहिँ।
हजुर।
ए हजुर।
झापामा चाहिँ कमै देखियो यो, किनकि यहाँ तपाईँको 38-40 हो, 38भन्दा माथि देखिएन क्या।
हजुर।
अब हामी यो फर्म गर्दाखेरि कि डाँडो जमिन सुक्खा एकदम गर्मी हुने ठाउँ चाहियो, होइन भने अब हामी यसको रेसियोमा बनाउँछौँ नि त फर्महरू त, सरदर हामी त चिसै ठाउँमा बनाउँछौँ, अलिकति ओसिलै ठाउँ खोज्छौँ।
हजुर। हजुर। हजुर।
त्यो ओसिलो ठाउँ खोज्दाखेरिको बेलाकोले गर्दाखेरि चाहिँ यो चिज चाहिँ अलिक कम फलेको देखियो क्या झापामा चाहिँ।
भनेपछि त्यति सुइटेबल भएन, कृषकलाई पनि त्यति नाफा नहुने रहेछ।
भएन, नआयो। तर अब यसको चाहिँ अब हेर्ने हो भने चाहिँ फेरि ठ्याक्कै यसको भन्दा यसको मूल्याङ्कन बेसी छ।
ए हजुर।
जस्तै तपाईँको यसको 100 छ भने यसको 200 हुन्छ, यसको 150-200 पुग्यो भने यसको 400 पुग्छ, यस्तो छ यसको चाहिँ।
हजुर।
हेर्दा पनि राम्रो छ यो हो।
हजुर।
र अर्को जस्तै तपाईँको हजुरको यहाँ मैले देखाएँ ग्यान्डरमा भनेर लेखेका छौँ हामीले होइन, ग्यान्डरमा।
हजुर, ग्यानोडर्मा। हजुर।
यो ग्यान्डरमा हामीले सुरुमा प्र्याक्टिकल गर्दाखेरि झापामा कस्तो फल्छ भनेर ट्राई गऱ्यौँ क्या, टेस्ट गर्दाखेरि यो भयो च्याउ चाहिँ।
हजुर। हजुर।
तर यहाँको मौसम चाहिँ कस्तो देखियो भने सर, तपाईँको अहिले हेरौँ न, यो मौसम अहिलेको हामीले जुन इन्टरभ्यू लिइरहेको मौसम आज मात्रै चिसो छ।
हजुर। हजुर।
मङ्सिर पुस त हो नि, पुस पनि तपाईँको आज चाहिँ 16 गते भइसक्यो, अब 28-30 डिग्रीमा छ मौसम।
हजुर।
भनेपछि यो च्याउ यहाँ उपयुक्त भएन। अब यो हामी 20 डिग्रीभन्दा मुनिको ठाउँ गयौँ भने पहाडी क्षेत्रमा अत्याधिक राम्रो छ।
हजुर। यो हजुर।
पहाडको साथीहरूलाई, लगानी गर्नेलाई, चासो राख्ने मान्छेहरूलाई चाहिँ यो चिज गर्नुभयो भने चाहिँ हामीहरूको जुन पहाडको उस ठाउँमा अत्याधिक फाइदाजनक पनि हो। अहिले बजारमा यो च्याउ एकदमै लोभ छ।
हजुर।
यो च्याउ प्रायः गरेर इन्डियाबाट आउँछ, नवलपरासीतिरबाट आउँछ होइन।
हजुर। हजुर।
त्यो पनि कस्तो छ भने प्राकृतिकलाई हामीले प्राकृतिक चिजलाई अब त्यो कृत्रिम बनाइसकेपछि त कति पो टिक्छ र सर।
हजुर।
अब यो चाहिँ हामीले त्यो जुन हाम्रो फिकल भयो, माथि हरकटे भयो, अनि माथि हाम्रो रक्से भयो, यो त्यो ठाउँमा लगेर लगाइयो भनेदेखि साह्रै राम्रो।
हजुर। हजुर।
यसले चाहिँ के सोच्नुपर्छ भने किसानले, हजुरले भन्नु होला त किन गइनस् भनेर, तर यो अमेरिका गए जत्तिकै पैसा आउँछ यसमा। किनभने केजीको 400 रुपियाँ छ, 400 रुपियाँ किलो अहिले हामी बेचिरहेछौँ होइन।
ग्यानोडर्मा यो। हजुर।
अहिले बजारमा आएको डल्ले च्याउ हेर्नुहोस् त, गोब्रे च्याउ भन्छौँ, बटम मसरुम भन्छ।
हजुर।
यो च्याउ अहिले तपाईँको 400 रुपियाँ एक पावको 100 रुपियाँ किलो छ क्या, 400 त पऱ्यो नि, 500 पऱ्यो नि किलोको हो, त्यो छ क्या।
हजुर। पर्यो। हजुर।
तर हामी के छ, उत्पादन गर्न जान्दैनौँ भन्छन्, न साथीहरूले त्यो चासै नराख्नु भएको हो कि।
अब यो च्याउलाई चाहिँ जस्तो अरू च्याउहरू कन्ये च्याउहरू चाहिँ परालको बलहरू बनाएर उत्पादन गरेको देखिन्छ झुन्डाएर होइन, यसलाई चाहिँ कसरी उत्पादन गर्ने?
यसलाई उत्पादन गर्दाखेरि तपाईँको परालमै गर्ने हो।
हजुर। ए, परालमै।
पराललाई कम्पोस्ट बनाउनु पर्ने हुन्छ।
हजुर।
कम्पोस्ट बनाइसके पछाडि कम्तीमा नि कम्पोस्ट चाहिँ 40-45 दिनसम्म, 30 दिनभन्दा उताको कम्पोस्ट चाहिँ राम्रो हुन्छ क्या।
हजुर।
21 दिन कटेर उता 30, 35, 45 दिनसम्मको कम्पोस्ट बनाउने, अनि बिउ हामी नै तयार पार्ने सिस्टम यही नै हो है।
हजुर। हजुर।
अब जात मात्रै फरक हुन्छ र त्यसलाई चाहिँ नि त्यो प्रविधिबाट गरियो भने चाहिँ अत्याधिक राम्रो हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको बल बनाइँदैन, यस्तो घरको टहरा बनाएर मुनेर माटोमा चाहिँ नि एउटा खाट जस्तो खाटै पनि बनाउनुहुन्छ कतिपयले, कतिले अहिले प्लास्टिकमा हालेर पनि आइसकेको छ सिस्टम, त्यसरी राखेर बनाउने चिज हो।
हजुर। हजुर। अहिले झापामा यसको उत्पादन काहीँ छ कि छैन? काहीँ गर्नु भएको छ कि छैन?
गोब्रे च्याउको छैन सर, गोब्रे च्याउ मौसमै भएन क्या।
काहीँ छैन। हजुर।
कि अब यसलाई चाहिँ ठुलो लगानी चाहियो, तपाईँको ठुलो घरहरूमा एसी कुलर यी हरेक कुराहरूमा प्रयोग गर्न सक्नु पर्यो।
हजुर।
अब त्यो चाहिँ हाम्रो के छ भन्दा एक त हाम्रो अब व्यक्ति विशेषले तपाईँको 1.5-2 करोड खर्च गर्न गाह्रो छ क्या सर, गाह्रो छ, सम्भावना कम छ।
सम्भावनै छैन त्यो।
अनि अर्को कुरा के छ, त्यसमा चाहिँ गभर्मेन्ट हुनु पर्यो।
हजुर।
गभर्मेन्टले चाहिँ नि कमसेकम 50% 90%सम्म दियो भनेदेखि त्यो चिजहरू पनि नहुने चाहिँ होइन, गर्न सकिन्छ।
हजुर।
तर अब के छ भने हाम्रो सरकारको पनि के कुरा गरिराख्नु र, होइन हजुर, सरकारपट्टि के जानु चित्त त्यस्तो छ सर।
अब ती चित्त बुझ्दैन, हरेक कुरा सम्झिँदै चित्त बुझ्दैन।
अब त्यतातिर नजाउँ, उहाँहरूले गर्नुहुन्छ।
हजुर।
अब एउटा यस्तो छ, राज्यको पोलिसी थोरै मान्छेलाई थोरै दिने अनि यसो गरिदिने भन्ने खालको छ क्या। अब एकचोटि तपाईँलाई दिएर गर्ने मान्छेले त गर्छ, तपाईँको 2-2.5 लाख रुपियाँ दिएर एउटा च्याउ फार्म गर भन्दा कन्ये च्याउ नगरेको होइन, गरिराखेका पनि छन् किसानले, र नदिएको पनि भन्नु हुँदैन, गभर्मेन्टलाई दिएको छ।
हजुर।
तर यो खालको पोलिसी चाहिँ आएन क्या, जस्तो छैन।
जस कृषक मैत्री पोलिसी छैन समग्रमा बुझ्नुपर्दा, होइन?
किनकि बरु हामी 90 लगाइदिन्छौँ, तिमी 10 गर न त भन्दाखेरि अब दिँदै दिन्न पुरा दिउँ भन्दा पनि गाह्रो छ फेरि। त्यो चाहिँ हाम्रो पस्दैन पनि फेरि नेपालीलाई।
हजुर, होइन ठिकै छ। अब नेपाल सरकारको के कुरा गरिरहनु, होइन?
हो, त्यो हो कुरा चाहिँ।
हुन्छ, हामी विषयतिर छिरौँ, होइन?
ठिक छ सर, ठिक छ, हजुर हजुर,
यो जस्तो अरू अरू पनि माथि छ, होइन? यसलाई के छ निकाल्न?
मिल्छ सर। मानि यो सिताके यो खेती चाहिँ अहिले प्रायः गरेर हाम्रो पहाडी जिल्लामा अत्याधिक फैलिएको छ।
यो चाहिँ हजुर। हजुर।
तपाईँको इलाम, फिदिम, ताप्लेजुङ, विशेष गरेर अहिले इलाम जिल्लामा देखियो यसको खेती, किनकि त्यसको मौसम पनि ठिक छ क्या त्यहाँको नि, यसलाई चाहिने खालको वातावरण पनि छ त्यो ठाउँमा।
हजुर। हजुर।
र तपाईँको रुखपातमा हुने चिज हो, रुखमा हुने चिज हो नि त।
हजुर। हजुर।
रुख भन्नाले फेरि सबै प्रकारको रुखमा हुँदैन, यो उत्पादन हुँदैन।
हजुर।
यसमा तपाईँको मौवा एक नम्बरमा भनेको मौवा, कटुस, मुसुरे कटुस, ढाल्ने कटुस, पातले कटुस, होइन?
हजुर। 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 हजुर।
अनि मौवा भनेको मौवै भइहाल्यो। अर्को कुरा के हो भने अर्को उतिस, उतिसको मुढाहरूमा प्रयोग हुने चिज हो यो।
हजुर। 29। हजुर।
र यो पनि अत्याधिक राम्रो लाभदायक, किसानलाई लाभदायक चिज हो यो।
हजुर। हजुर।
थोरै लगानीमा पनि राम्रै उत्पादन हुने चिज हो। यसको दाम पनि तपाईँको अहिले कम्तीमा पनि केजीको 400-500 600सम्म छ। पहिला 2200-2400सम्म सुरुमा निक्लेको च्याउ अहिले आएर 500-600मा हामी खान पाउँदैछौँ
यसको दाम। हजुर। हजुर। यो सिताके च्याउ भयो, होइन?
सीताके च्याउ। हजुर। अब यसको पनि प्रविधि चाहिँ बनाउने प्रविधि काठको मुढामा, होइन त, काठको मुढामा अब बनाउने हो यो।
हजुर। हजुर।
अब यसको चाहिँ तपाईँको जुन हामीले देखाएँ त्यो चाहिँ तपाईँको परालमै उत्पादन हुने चिज हो त्यो चाहिँ, होइन, बटमको चाहिँ।
हजुर। हजुर। हजुर।
र यो चाहिँ विशेष गरेर खपात पनि देखियो क्या यो चिजको।
ए, यसको चाहिँ। हजुर।
अहिले चाहिँ खपात पनि छ यो। र बिउको प्रविधिमा चाहिँ यो अलग छ। यो चाहिँ तपाईँको काठको भुसमा, जस्तै काठको भुसहरू पनि त्यही अघि मैले भनेका काठहरूमा एक वर्ष पुरानो चिजहरूमा तयार गर्ने चिज हो यो।
ए, बिउको प्रविधि चाहिँ। हजुर।
र यसलाई चाहिँ सिधा सिधी 400-500 ग्रामको, जस्तै यो हामीले अहिले 200 ग्रामको बनायौँ, यसकै तपाईँको चाहिँ त्यो चाहिँ ठुलो खालको बन्छ क्या।
हजुर। ए ए
एउटा पोकाबाट कम्तीमा पनि चारवटा मुढा, 3टा 4वटा 5वटा मुढासम्म हुने खालको हुन्छ, 1 केजी र आधी केजीको।
त्यसरी बन्छ। हजुर। त्यो चाहिँ जस्तो सिताकेको बिउ चाहिँ अहिले हजुरले यहाँ उत्पादन गर्नुभएको छैन?
छैन सर, त्यो विशेष गरेर अहिले हाम्रो पोखरामा छ, अनि विशेष काठमाडौँतिरै बन्छ, उताबाटै ल्याउनुहुन्छ।
हजुर। हजुर।
हाम्रोमा चल्दैन क्या सर, नचल्ने कुरालाई किन प्रोत्साहन गर्ने भनेर हो।
यहाँ जे चल्छ, जेको डिमान्ड,
तर अर्डर भएर गयो भने हामी गर्न चाहिँ सक्छौँ है। फेरि म त्यो चिज बनाउन सक्छु।
कहीँबाट डिमान्ड भयो भने, कहीँबाट डिमान्ड भयो भने, कसैले माग गर्नुभयो भने चाहिँ तयार गर्न सकिन्छ।
एकदम एकदम एकदम।
हजुर।
तर अब थोर थोरै बहुत दुई चारवटा ट्राईमा गाह्रो छ, किनकि यो एउटा चाहिँ 24 घन्टा तयार हुन्छ नि त।
हजुर। हजुर।
त्यस्तो टाइम त त्यति नै लाग्यो नि त, त्यो दुईवटा बनायो नि चारवटा बनायो नि, कुरो त्यो हो सर।
हजुर।
यो भनेको सिताके भयो होइन सर।
सिताके भयो। हजुर।
अब अर्को आयो ग्यान्डरमा, अथवा संसारमा सबैभन्दा औषधिको राजा है, औषधिको राजा रातो च्याउ हाम्रो भाषामा, अब हाम्रो साइन्टिस्ट भाषामा ग्यान्डरमा।
हजुर। हजुर। यो चाहिँ। हजुर। हजुर। हजुर।
ग्यान्डरमा चाहिँ तपाईँको यो अहिले धेरै गरेर चाहिँ यसको प्रडक्ट चाहिँ विशेष मलेसियामा छ।
हजुर।
मलेसियामा नै यसको विज्ञ नै मलेसियामै हुनुहुन्छ।
हजुर।
त्यसो हुँदाखेरि यो च्याउ पनि उत्पादन गर्न अति सजिलो छ।
हजुर।
तर एउटै कुरा के छ भन्दा अघि मैले गभर्मेन्टलाई च्यास्स छुवाइदिएँ नि, त्यही छ क्या, यसको खपात हुँदैन सर, यसको खपात गर्ने ठाउँ भएन क्या।
हजुर। खपत छैन।
यसलाई प्रोडक्सन गरिसकेपछि त्यहाँबाट के बनाउने भन्ने चिजै बुझेको छैन क्या हाम्रो राज्यले।
उत्पादन।
यो चिजलाई चाहिँ नि तपाईँको किसानलाई बनाउन दिएर उसले चाहिँ लिएर के अरे आफूले खरिद गरिदिने अनि आफ्नो प्रोडक्सन आफै नेपालमा बनाउने भनेदेखि साँच्चै नेपाललाई भनेर के भन्नु र, अब यहाँ के व्याख्या गरिरहनु र, त्यस्तो खालको चिज हो। अब यो सहज पनि छ क्या बनाउन, तपाईँको त्यही काठकै भुसमा बनाउने चिजहरू हो।
हजुर। हजुर।
अनि तपाईँको बनाइसकेर तयार भएको चिजलाई लगेर एउटा घरमा अथवा हटमा चाहिँ ठ्याक्क लगेर राखिदिएपछि उत्पादन हुने चिज हो यो है।
हजुर।
यति सजिलो चिज छ, तर के गर्ने अब यसलाई तरकारी पकाएर खाउँ न त भन्दाखेरि तपाईँ हामी म जस्तो मान्छेलाई यो पचाउनै गाह्रो हुन्छ क्या।
हजुर। हजुर।
त्यति क्यालोरी भएको चिज हो यो, त्यति चाहिँ तपाईँको पौष्टिक तत्त्व भएको चिज हो।
हजुर।
पहिला हामी बुवाहरूले बाबुबाजेहरूले पहाडमा बस्ने शेर्पा जातिहरूले रातो च्याउ भनेर अनि कान पाको घाउ धेरै भयो, खुजुली आयो, पानी आउने चिजमा यो घोटेर लाउँथे नि, चिज त्यही हो सर।
हजुर।
यो त्यही चिजलाई चाहिँ अहिले यसरी ल्याएको चिज हो। त यो पनि त जङ्गलमा भदौ असोजमा उम्रिने चिज होइन, चिसोमा उम्रिने चिज ढुसी न हो।
हजुर। हजुर।
हो, यही हो, यति मात्रै फरक हो सर।
हजुर। अब यो अरू अरू पनि छ नि यहाँ तपाईँसँग, यो अरू अरू जस्तै यो पछाडि अर्को ठुलो बट्टा देखियो होइन, यो
हजुर, ए यो यस्तो, यो ठिक छ, यो पनि एकदम राम्रो कुरा।
हजुर। हजुर।
हजुर, यो एउटा यस्तो हो, यो चाहिँ हाम्रो भदौ असोजमा जस्तै रुखको फेदतिर ढुसी, माटाको ढिस्कोतिर अनि काठ पोचिएको ठाउँमा उम्रिने चिज हो।
हजुर। हजुर।
यो ढुसी नै हो, को च्याउ नै हो।
यो चाहिँ यो पनि च्याउ नै हो।
तर यो चाहिँ च्याउ कसरी बुझ्ने भने यसलाई एमानिता भनेर एउटा चाहिँ हाम्रो यो यतापट्टिको भाषामा संसारमा जति च्याउहरू छन् यी च्याउहरूमा खानेभन्दा विषादु बेसी छन् क्या।
हजुर। हजुर। हजुर।
संसारमा चाहिँ तपाईँको विषादी च्याउहरू धेर छन्, त्यही जात मध्येको यो एउटा एक प्रकारको च्याउ हो, विषालु च्याउ हो।
यो पनि विषालु च्याउ हो। हजुर।
अब हामी कसरी विषालु र नविषालु कसरी छुट्याउने भन्दाखेरि हामीसँग त्यत्रो ल्याब टेस्ट छैन, त्यत्रो ठुलो ऊ पनि छैन। तर हामी के गर्छौँ भने जहाँ जङ्गलबाट आएको जुन एउटा रैथाने चिजहरू छ नि, रैथाने चिजहरू छ भन्नाले परालमा उम्रेको चिजहरू अटोमेटिकली खाने गर्नुहुन्छ।
हजुर। हजुर।
जस्तै तराईमा कदमको मुढामा उम्रेको च्याउहरू खानुहुन्छ मान्छेहरूले, होइन?
हजुर। हजुर। हजुर।
अनि तपाईँको पहाडमा चाहिँ तपाईँको कटुसमा कुमा उम्रेको च्याउहरू खानुहुन्छ। त्यस्तै यो पनि कटहरको फेदमा उम्रेको च्याउ हो, कटहरमा उम्रेको।
यो चाहिँ कटहरको फेदमा।
तर यसलाई के भने हामीले अब यो ठ्याक्कै खानालाई चाहिँ उपयुक्त भएन, किनकि विषादी हो कि सद्य हो कि होइन, चिन्न सकिएन।
हजुर। चिन्न सकिएन। हजुर।
अब किन त्यो फरक पऱ्यो नि त त्यहाँ
अब यसलाई चाखेर थाहा पाउने कुरो पनि भएन।
भएन।
अब विषादी रहेछ नि त, चाख्दा चाख्दै फेरि कहाँ पुग्यो।
त्यसो त्यो हो सर। त्यसो हुँदाखेरि यसलाई चाहिँ मैले एउटा त्यो हिसाबमा राखेको मात्रै हो।
हजुर।
र यो अब कसरी रह्यो त भन्ने प्रश्नमा हजुरको जसरी यो के हालेर राख्नु भएको छ भन्ने एउटा प्रश्न पनि जिज्ञासा होला।
हजुर। त्यो मैले हजुरलाई प्रश्न उठाउन चाहेको थिएँ होइन, हजुरले आफै भन्नुभयो। यो यसको जानकारी गराइदिनुहोस् न।
यस्तो सर, यो पानी हो, पानीमा हाम्रो जुन फर्मलिन हुन्छ नि, फर्मलिन लगाइदिएको हुन्छ।
हजुर। हजुर। ए ए ए
अब अर्को इम्प्रोभाइज पनि म हजुरलाई सिकाइदिन्छु। जस्तै कतिपय ठाउँमा यस्तो चिज भेटिएला, राम्रो चिजहरू आउला नि त, कहीँ भेटिएला पाहाडतिर, त्यो अवस्थामा किसानहरूले साथीहरूले राख्न चाहनुभयो भने जो फटकेरी हुन्छ नि, फिटकेरी, फिटकेरीमा यसरी नै राख्न सक्नुहुन्छ।
हजुर। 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 फिटकेरी। हजुर।
उहाँले एउटा डल्लो फिटकेरी राखिदिनु भयो भने र च्याउ राखिदिनु भयो भने कहिल्यै कुहिँदैन। जस्तै हामीले यहाँ तपाईँको देख्नुभयो 7-8 वर्षको, यो पनि भइसक्यो, तपाईँको 5-6 महिना त भइसक्यो यो पनि, जस्ताको तस्तै छ नि त, हेर्नुहोस् त यहाँ, जस्ताको तस्तै छ नि, यो घुमिरहेको छ नि, केही हुँदैन, यो वर्षौँसम्म केही हुँदैन सर।
यो च्याउ। हजुर। यो पनि। हजुर। हजुर। यो केही भएको छैन।
यो हेर्नुहोस् त यहाँ जस्ताको तस्तै, कहीँ चोटिएको छ, केही नै हुँदैन।
हजुर। काहीँ केही चोटिएकै छैन, जस्ता तस्तै।
तर यसलाई यति मात्रै हो, यहाँ चाहिँ खुल्ला हुनु भएन, बन्द गर्नु, एकदमै सिल प्याक गरिदिनु पऱ्यो।
सिल प्याक हुनु पर्यो। हजुर। ए यसबाट हावाहरू चाहिँ लिक हुनु भएन।
हजुर,